यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छु भनिबक्छ। त्यो भारतले बनाउने, अमेरिकाले बनाउने, चिनले बनाउने होइन, नेपाली जनताको सदिच्छा।
जनताले चाह्यो भने हुने कुरा हो यो,
जनताले चाहेको त हुने त हो नि। अब अहिलेको चाहिँ गणतन्त्र जनमतबाट आएको हो यो।
भोटिङ गरेको हो नि त।
कहाँ भएछ भोटिङ? कहाँ भएछ भोटिङ? त्यो नचाहिँदो कुरो पनि गर्ने।
कुन मुद्दामा भोटिङ भयो?
सडक आन्दोलन बाट आएको, सडक आन्दोलन बाट आएको।
कुन मुद्दामा भोटिङ भयो?
त्यस कारणले सडक आन्दोलन बाट आएको चाहिँ व्यवस्था सडक आन्दोलनबाटै जान्छ। तर सडक आन्दोलन गर्न पर्दैन बाबु, सडक आन्दोलन गर्न पर्दैन, किनभने यो गणतन्त्र त्यतिकै आएको छैन। यसको अन्तिम अवस्थामा 7 दल र श्रीमान ज्ञानेन्द्रको बिचमा एउटा सहमति भएको छ। अहिले दलमा चाहिँ 7 दलमा माओवादी मिसियो, 8 दल भयो। त्यो दलले त्यो सहमति बिर्से, तर श्रीमान ज्ञानेन्द्रले त्यो सहमति खल्तीमा हालेर बसिबसेको छ, अझै छ।
त्यो अझै छ।
र अब अन्तिम अवस्थामा जति सहमति गर्नेहरू गणेशमान सिंह दिवंगत हुनुभयो, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी दिवंगत हुनुभयो। जीवित को को त? शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल, माकुने भनेर हेला नगरौँ, माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, उहाँहरूलाई बोलाएर यो सहमति के हो, नेपालको अवस्था के छ, तुरुप पछार्नु पर्छ अनि बाजी जित्छ। कसैले होले हो चाहिँ के गर्न पर्दैन।
तर बाबुराम आज पनि भन्दैछन् अवसान भएको राज संस्था आउने कुनै कल्पना नगरे हुन्छ।
त्यसमा उसैले हस्ताक्षर गरेको छ त, उसले धर्म छोड्यो बाबुरामले, उसैले चाहिँ नि विक्रम सम्वत 2047को संविधान कायम गर्ने, राष्ट्र संस्था कायम गर्ने भन्ने त्यो सहमतिमा उसले बिर्स्यो।
पटक पटक भनेको छु मैले बाबुरामले।
त्यस कारणले अन्तिम अस्त्र त्यो हो।
तर जनयुद्ध गरेर आएका पढे लेखेका विद्वानले भनेको कुरा मान्ने भन्ने कुरा थियो नि त। एक प्रधानमन्त्री भइसकेका मान्छे
ए त्यो त भारतले उचालेको रञ्जित रहेको चाहिँ अन्तर्वार्ता सुन्नु भएन माघ 27 गतेको के भनेको छ त्यहाँ? नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजालाई हटाएको भनेको छ 27 गतेको। यो सबै भारतको एजेन्डा हुन्।
त्यही भएर राजतन्त्र आउँदैन भनेको छ उसले फेरि।
आउँछ कि आउँदैन हेरिराखौँ न, तपाईँ धैर्य गर्नु।
अनि
2082 सालको असारमा के हुँदो रहेछ?
एक वर्ष चाहिँ के यस्तै अनेक हुन्छ,
एक वर्ष होइन, 3 महिना बाँकी छ, 3 महिना बाँकी छ। ल 3
3 महिना नै हुन्छ।
एउटा प्रश्न, अहिले जुन छ सत्ता पक्षले आफैले चाहिँ आन्दोलन गर्छु भनेको छ होइन, यो के किसिमको राजनीति हो यो?
महिना ल हो।
आफै सत्तामा बस्ने
अब त्यो चाहिँ नि आफै सत्तामा छ, आफै आन्दोलन गर्छु भन्छ भने कहिले हो?
हो,
यहाँ चाहिँ दरबार मार्गमा एमालेको जनप्रदर्शन थियो, 1 लाख मान्छे उतार्छु भनेको थिए, त्यहाँ कति आयो? 1 लाख आए? 1 लाख आएन।
अहिले पनि दशौँ लाख उतार्छु भनेको छ।
उतार्छु भनेको छ, उतारोस् न त।
मोर्चा छ उनीहरूको त, प्रचण्ड लगायतका माकुने लगायतका व्यक्तिहरूको मोर्चा छ नि त, ठुलो शक्तिको।
कसले भन्यो?
उनीहरूले भनेका छन्, निर्णय गरेका छन्।
मान्छे आउँदैन भनेर त स्थगित गर्यो, भोलि उपत्यका बन्द, पर्सि नेपाल बन्द, डराएर, अनि त्यसै हुन्छ। त्यसै
अनि हिन्दू राष्ट्र हिन्दू अधिराज्य भारतले चाहे मात्रै आउँछ भन्ने हल्ला छ।
भारतको चाहिँ निगाहमा चाहिँ यहाँ राजतन्त्र आउने होइन, भारतको निगाहमा हिन्दू राज्य आउने पनि होइन। नेपाली जनताको सदिच्छा, नेपालको कुलदेवता पितृ सिमे भूमि त्यसले गर्ने हो। हामीले भारतसँग सेखी गर्न सक्नुपर्छ, अमेरिकासँग सेखी गर्न सक्नुपर्छ। नेपाल नेपालले धान्ने थियो, भारत र अमेरिकाले धान्ने होइन। ल सिद्धियो बाबु है।
तर एकतन्त्रीय राष्ट्र चाहिँ यो लोकतन्त्रमा गाह्रो हुन्छ भन्ने मान्छे छ नि त।
एकतन्त्र राजतन्त्र होइन, शासन त जनताले चलाउने हो।
अनि
धर्मलाई मान, राजालाई मान, शासन चलाउ।
पहिला हामीले भोगेको थियो नि त हजुर, पहिला भोगेको हो नि 250 वर्ष, तपाईँ झन् कति भोग्नुभयो।
अब पृथ्वीनारायण शाहले यो नेपालको एकीकरण नगरेको भएदेखि के हुन्थ्यो?
त्यति नै भोग्न पाइँदैन।
नेपाल भन्न पाउँथ्यो? जङ्गबहादुरले जङ्गी पिलर नउडाएको भएदेखि के हुन्थ्यो? राजा महेन्द्रले नेपालको अस्तित्व नथामेको भए के हुन्थ्यो? भारतले त आज पनि दुःख दिने, भोलि पनि दुःख दिने, पर्सि पनि दुःख दिने गरिरहेको छ भने त्यसलाई बिर्सने? नत्र भनेदेखि पृथ्वीनारायण शाह नभएको भए, जङ्गबहादुर नभएको भए, राजा महेन्द्र नभएको भएदेखि हामी त जनगणमन हुन्थ्यो।
त्यसो भए राष्ट्रपतिका कुर्सीमा सर्लक्क राजा ल्याउँदाखेरि हुन्छ त?
हुँदैन।
अनि भन्नु खास कस्तो ल्याउन खोज्नु भएको?
राष्ट्रपति भनेको भिन्दै हो, राजा भनेको भिन्दै हो। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल, त्यसलाई मान, शासन चलाऊ,
त्यो आउने बित्तिकै समृद्धि देश भइहाल्छ अथवा कसरी भइहाल्छ?
भइहाल्छ, समृद्ध हुन्छ। किनभने अहिले धर्म हराएको छ, अहिले धर्म हरायो। धर्म हराएको हुनाले पाँच चरेको दिनमा, घोडा जात्राको दिनमा नेपाल बन्द गर्ने त्यो हाम्रो रीतिथिति माथिको थिचोमिचो होइन। त्यही चाहेको यो गणतन्त्रले, धर्मनिरपेक्षले त्यही चाहेको हो। एसएलसीको चाहिँ अहिले त उसले एसएलसी भन्दै एसिसीको जाँच चलिरहेको छ। शिक्षा नीति गडबड गर्ने, संस्कृतिलाई गडबड गर्ने, त्यसरी बाँधेर मान्ने गणतन्त्र भनेर। ल अब कुरो सिद्धियो जो
अब गोरखनाथको कृपाले गोरखनाथको आशीर्वादले एकीकरण गरेको नेपाल पृथ्वीनारायण शाहले राजा ज्ञानेन्द्रले त चटक्कै त्यसरी गद्दी त्याग्नु हुन्थेन होला नि।
हो त्यो त सहमतिमा त्यागी बक्सेको भनेपछि गाउँघरतिर हामी झगडा गर्दाखेरि नाप्ने भए नाप भन्छ नि त, ल नाप्ने भए नाप, मैले छोडिदिएँ भन्छ नि, नाप्ने भए नाप भनेर छोडिदिए बक्सेको अहिले नाप्यो।
त्यो आफ्नै निर्णय थियो, आफ्नै निर्णय थियो, अरू कुनै उचालेर त्यस्तो होइन, त्यो छोड्नु परेको आफ्नै एकल निर्णय हो ज्ञानेन्द्र शाहको।
होइन होइन, कुरा सुनौँ न, मैले भने नाप्ने भए नाप भनेर छोडिबक्सेको, नाप्यो त दलले। त्यस कारणले त्यो तुरु पछार्नुपर्छ। सहमति के थियो? सहमति
ज्ञानेन्द्र शाह आफै सडकमा आउने सम्भावना हुन्छ। अब के छ, नभए त पत्याउँदैन नि जनताले,
राजालाई सडक होइन होइन, राजालाई सडकमा ल्याउने होइन। किन आउनु पर्यो राजा सडक? हामी छौँ नि सडकमा आउने,
जनतामा त आउनु पऱ्यो नि।
हामी छौँ, राजालाई सडकमा ल्याउने होइन, हामी आउँछौँ सडकमा। कुरो त्यसो हो बाबुले।
त्यसो भए राजाको रूपमा राजा ज्ञानेन्द्र पछि पारस शाह अथवा हृदयेन्द्र?
अब परम्परा त त्यही त हो, परम्परा त्यही,
त्यसलाई मान्न सकिन्छ त फेरि यो आधुनिक जमानामा भन्ने प्रश्न जनताको हो, यो हाम्रो
किन नसक्ने? हाम्रो चाहिँ नि परम्परा के हो त? हिन्दू परम्परा के हो, बौद्ध परम्परा के हो, बोन परम्परा के हो, किराँत परम्परा के हो? त्यो परम्परालाई निमिट्यान्ड पार्न खोजेको छ अमेरिकाले। हिन्दुइजमको लागि अरबौँ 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 पैसा खर्च गरेर चाहिँ पनि ट्रम्पले बोलेको छैन नेपालले भत्ताभुत्तङ्ग पार्नलाई, त्यसैबाट उफ्रेका छन् नि। ल त्यस कारणले अब भोलिको आन्दोलनले सफल बनाउने बाबु,
हुन्छ, भोलि वार्की पार हुनसक्छ यसले,
भोलि चाहिँ नि वार्की पारको अवस्था सिर्जना हुन पनि सक्छ, नहुन पनि सक्छ, तर अब वैशाख नलागिकन यसले टुङ्गो पाउँछ। यो त अहिले भत्कौरो, जन्ती आएकै छैन, बिहा भएकै छैन, दुलाहा दुलैको समागम भएकै छैन, यो त एउटा भत्कौरो हो, सामान्य प्रक्रिया।
सामान्य प्रक्रिया हो यो चाहिँ। भने भोलि भिड्ने तयार तपाईँहरू,
भिड्ने तयार छ, हामी कसैसँग भिड्ने होइन, हामी आफ्नो कुरो राख्ने।
उताबाट दमन हुने सम्भावना छ भनेकै छन्, परास्त पार्नको लागि विरुद्धमा भएको छ मोर्चा, उता प्रचण्ड लगायतको, अनि त्यसमा तपाईँको कुनै एजेन्डा हुनु पर्दैन।
यो चाहिँ गणतन्त्रको चरित्र होइन बाबु।
यही दिन पारिएको छ फेरि।
कुरो सुन्नुहोस्, अब अहिले ठाउँ ठाउँमा निषेधित आज्ञा जारी गरेका छ नि त, हो कि होइन? तर जहाँ जहाँ निषेधित आज्ञा जारी गरेको छ त्यहाँ चाहिँ संयुक्त मोर्चाले चाहिँ आफ्नो क्रियाकलाप बनाएको छ। आफ्नो लागि चाहिँ नि निषेधाज्ञा चाहिँ चोट्न हुने, अर्का लागि चाहिँ नि निषेधाज्ञा, त्यो पनि गणतन्त्र हुन्छ। गणतन्त्रमा जे भन्न पनि पाइन्छ, गणतन्त्रमा त नाङ्गै हिँड्न पनि पाइन्छ, त्यो त नाङ्गे झारो यो गणतन्त्र। तर त्यस्तो लज्जास्पद, या त केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने, त्यो हाम्रो परम्परा हो, हाम्रो परम्परा हो त्यो। बिहा त गरे छटा आगाहरूले, बिहा दर्ता गर भन्छ गृह मन्त्रालयले। त्यस्तो किसिमको चाहिँ नि हाम्रो परम्परालाई तोडेको छ।
यो सफल पार्न नि अहिले नयाँ आएका बालेन रविहरूसँग मिल्नु पर्दैन, युवाहरूसँग मिल्नु पर्दैन, तपाईँहरूले आह्वान गर्नु पर्दैन।
आउनुहुन्छ उहाँहरू,
यो उमेरले गर्न सक्ला?
बालेन पनि आउनुहुन्छ, रवि पनि, को को आउनुहुन्छ, को को आउनुहुन्छ हेरिराख्नुहोस् न। अब वैशाख लगाएपछि अहिलेको गणतन्त्रवादी भन्नेहरू आधा सर्लक्कै आउँछ यहाँ, तपाईँहरू चाहिँ अचम्म लाग्ला। त्यो बेलामा डाडुमा पानी तताएर हाम फालेर मर्नुपर्छ तपाईँहरू, को को आउँदो रहेछ त्यहाँ।
वार्ता संवाद भएको छ हर्क बालेनहरूसँग।
त्यो के भएछ के भएछ अहिलेसम्म उदाङ्ग बनाउनु हुँदैन, अहिले उदाङ्ग बनाउनु हुँदैन। तपाईँले हेर्नुहोस् कस्ता कस्ता मान्छेहरू आउँदो रहेछ।
रबिन रवि सरले चाहिँ एउटा स्ट्याटसमा चाहिँ पारसलाई चाहिँ होइन हृदयलाई चाहिँ राजा बनाउन सकिन्छ भन्ने लेख्नु भएको थियो, त्यसको बारेमा अलिकति बताइदिनु।
अब त्यो कुरो के हो भन्दाखेरि त्यसमा केही कर्म संस्कार गर्न सक्नुपर्छ।
त्यो मिल्छ?
कर्म संस्कार गर्यो भनेदेखि अब पारस राजा हुन सक्दैन भन्ने व्यक्ति त मै हुँ, पटक पटक भनेको छु। तर के कर्म संस्कार गर्नुपर्छ।
के कर्म संस्कार गर्यो भनेदेखि पारस पनि राजा हुन्छ, त्यो छ।
तर हिमानीलाई गराउन सकिँदैन, हिमानीको पनि त एउटा जनतामा थियो नि त एउटा चाहिँ
तर हाम्रो चाहिँ नेपालमा त्यो बेलायत होइन, छोरीपट्टि चाहिँ सत्ता जाने बेलायत होइन नि।
परिमार्जनको कुरा छ नि, परिवर्तनशील छ नि संविधान त।
त्यो परम्परालाई तोड्न सकिँदैन।
होइन, राजा पछि नै महारानी भएको इतिहास छ नि।
पारसलाई चाहिँ राजा बनाउने प्रविधि छ, वैदिक प्रविधि, संविधान होइन।
छ
हाम्रो
यो हामीलाई थाहा नभएको हो यो वैदिक प्रविधि।
वैदिक प्रविधि मलाई थाहा छ नि त, मलाई थाहा छ।
बताइदिनुहोस् न थोरै छोटकरीमा,
भन्नु
अहिले भन्न हुँदैन,
संक्षिप्तमा।
छोटोमा
अहिले भन्न हुँदैन, अहिले भन्न हुँदैन। कतिपय कुरो गोप्य राख्नुपर्छ, कतिपय मन्त्र प्रकाश गर्न हुँदैन, काना खुसुक्क भन्नुपर्छ। कतिपय मन्त्र चाहिँ मनमनमा जप्ने हो भन्दाखेरि युवराजा श्रीपाद युवराज र पारस वीर विक्रम शाहदेवलाई ठिक मार्गमा ल्याउने अनुष्ठान छ, परम्परा छ। त्यो अनुष्ठान अधिराजकुमारी हिमानीले पनि पालन गर्नुपर्छ, युवराज पारसले पनि पालन गर्नुपर्छ, अनि पारस राजा हुन्छ। त्यहाँ चाहिँ उपाय छ। असम्भव भन्ने कुरो केही पनि छैन। नेपालको वैदिक परम्परा, बौद्ध परम्परा, तन्त्र परम्परा, बोन परम्परा, किराँत परम्परा असम्भव कुराले सम्भव बनाउने।
होइन, यहाँ तपाईँहरू
एउटा कुरो सुन्नुहोस् है, अब अहिले त हिन्दू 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 भने हिन्दू संस्कारै छैन अहिले,
संस्कारै छैन।
हिन्दू संस्कारै छैन। जस्तो अब हिन्दूहरूको 16 संस्कार भने 16 संस्कारमध्ये 5वटा संस्कार मात्रै मान्ने छ अहिले। अब अहिले बिहाभन्दा पहिले नै शारीरिक सम्बन्ध भइसक्छ केटा र केटीको, तर उहिले बिहा भयो, कन्यादानको लग्न समय तोक्थे, बिहा भएर आएर मात्रै त्यही रातमा झ्याप पार्ने होइन, गर्भाधानको मुहुर्त हेर्ने, गर्भाधान गरेपछि असल छोरा जन्मन्छ। अब अहिले टेस्ट ट्युब बेबीको आयो कुरा, कति टेस्ट ट्युब बेबी पनि सफल पनि हुँदैन।
अब छोरो भन्दाखेरि छोरीले गाली गर्ला नि तपाईँले।
कुरा सुन्नुहोस् न,